सत्य सेवा सुरक्षा प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असोज 1 गते खुकुरी प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 10 अमरसिंह चोक बस्ने वर्ष 26 को विवेक गुरुङ रहेका छन्। वडा प्रहरी कार्यालय बैदामका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशी सहितको प्रहरी टोलीले निजलाई घटनास्थलबाटै पक्राउ गरेको हो। पक्राउ परेका निजले जिल्ला कास्की पोखरा महानगरपालिका 7 शहीद चोक स्थितमा सामान्य विवादको विषयलाई लिएर पोखरा 6 लेकसाइड बस्ने वर्ष 35 को सागर परियारलाई खुकुरी प्रहार गरी घाइते बनाएका थिए। पक्राउ परेका निजलाई ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असोज 7 गते धारिलो हतियार प्रहार गर्ने 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 26 बस्ने वर्ष 30 को विशाल विश्वकर्मा, वर्ष 24 को सबिन भन्ने खेमबहादुर थापा, वर्ष 32 को उमेश पुन, वर्ष 25 को समीर गुरुङ, वर्ष 26 को लीलबहादुर पुन, वर्ष 36 को चोकबहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड बस्ने अङ्कित गुरुङलाई 7 जनाको समूहले लात्ती, मुक्का र धारिलो हतियार प्रयोग गरी घाइते बनाई फरार रहेका निजहरूलाई खोज तलासको क्रममा पोखरा 18 खपौदी स्थित पन्छी भिलेजबाट पक्राउ गरी ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले लागु औषध बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा यही असोज 7 गते विभिन्न थरीका लागु औषधसहित विभिन्न स्थानबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 तल्लो द्वीप बस्ने वर्ष 42 को सन्तोष गुरुङ र जिल्ला पाल्पा माछागढी गाउँपालिका सेराई घर भई हाल जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 40 को केशबहादुर कुमाल रहेका छन्। प्रहरीले जिल्लाको विभिन्न स्थानमा लागु औषधको कारोबार भइरहेको भन्ने विशेष सूचनाको आधारमा स्टिङ अपरेसन नै सञ्चालन गरी ठूलो मात्रामा लागु औषध बरामद गरेको हो। पक्राउ परेका निज कुमालको डेरामा रितपूर्वक खानतलासी गर्दा उक्त कोठाबाट नुर्फिन 1132 एम्पुल, फेनार्गन 1361 एम्पुल, डाइजेपाम 1202 एम्पुल, सुकेको गाँजा 300 ग्राम, कोडिन फस्फेट 90 ट्याब्लेट, नेपाली विभिन्न नोटका नगद 6,32,210, भारतीय नगद 2450, एचपी कम्पनीको ल्यापटप एक थान, सामसुङ कम्पनीको ट्याब एक थान, विभिन्न कम्पनीको मोबाइल 7 थान, विभिन्न कम्पनीको 4वटा हातेघडी र सामसुङ कम्पनीको डिजिटल क्यामेरा एक थान बरामद गरेको हो। साथै प्रहरीले पक्राउ गरेका अर्का प्रतिवादी सन्तोष गुरुङलाई लुकाई छिपाई राखेको लागु औषध नुर्फिन 116 एम्पुल, डाइजेपाम 117 एम्पुल र फेनार्गन 117 एम्पुल गरी जम्मा 350 एम्पुलसहित पक्राउ गरेको थियो। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही असोज 4 गते लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 घारीपाटन डेरा गरी बस्ने वर्ष 29 को रवि मिजार रहेका छन्। लागु औषध बेचबिखन भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले रवि मिजार डेरा गरी बस्ने कोठा खानतलासी गर्ने क्रममा दराजभित्र सेतो प्लास्टिकमा लुकाई छिपाई राखेको अवस्थामा डाइजेपाम 21 एम्पुल, फेनारागान 21 एम्पुल र नुर्फिन 21 एम्पुल गरी जम्मा 63 एम्पुल लागु औषधसहित निजलाई पक्राउ गरेको हो। पक्राउ परेका सबैजना उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही भदौ 22 गते सामाजिक सञ्जाल फेसबुकमा भ्रमित कुराहरू लेखी पोस्ट गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 5 ठुली बराहा बस्ने वर्ष 35 को सूर्यबहादुर रेग्मी रहेका छन्। पक्राउ परेका निजले डाक्टर ढाका कुमार श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको भन्ने भ्रमित कुराहरू लेखी आफ्नै फेसबुक आइडी मार्फत निज श्रेष्ठको फोटो समेत पोस्ट गरी समाजमा अराजकता, आत्मसम्मानमाथि आघात पुर्याउने गरी भ्रम फैलाएको र जीव ज्यानको सुरक्षामा समेत असर गर्ने खालको झुट्टा एवं अनर्गल प्रचार गरेको प्रमाणसहित निजलाई पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर साइबर अपराध अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूले विभिन्न कसुरमा 10 जना फरार प्रतिवादीहरू पक्राउ गरेको छ। पक्राउ पर्नेमा कर्तव्यज्यान मुद्दामा दोषी ठहर भई फरार रहेका जिल्ला बागलुङ बडीगाड गाउँपालिका 10 दर्लिङ बस्ने वर्ष 29 को तेजपाल भन्ने तेजेन्द्र छन्त्याल र सोही स्थानमा बस्ने वर्ष 19 को राजकुमार घरतीलाई यही असोज 8 गते बागलुङ प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत बागलुङले मिति 2079 साल पौष 26 गते छन्त्याललाई 23 वर्ष 8 महिना 24 दिन कैद र घरतीलाई 16 वर्ष 8 महिना कैद तोकेको थियो। साथै चोरी मुद्दामा दोषी ठहर भई 1 वर्ष 11 महिना 10 दिन कैद सजाय तोकी फरार रहेका जिल्ला लमजुङ बेसीसहर नगरपालिका 11 चिती बस्ने वर्ष 50 को साबी तामाङ, चेक अनाधार कसुरमा दोषी ठहर भई फरार रहेका जिल्ला कास्की पोखरा 14 चौथे बस्ने वर्ष 42 को कृष्णबहादुर केसी र जिल्ला तनहुँ ब्यास 1 भातगाउँ बस्ने वर्ष 36 को निर्मला तामाङ, लागुऔषध मुद्दामा दोषी ठहर भई फरार रहेकी निसीखोला गाउँपालिका 6 चुसीबाङ बस्ने वर्ष 52 की रिता घरती मगर, बैंकिङ कसुर मुद्दामा दोषी ठहर भई विगत 17 महिनादेखि फरार रहेका पोखरा 10 अस्पताल चोक बस्ने वर्ष 39 की सम्झना राणा मगर र पोखरा 12 अमरसिंह चोक बस्ने वर्ष 32 को खेमबहादुर गुरुङ रहेका छन्। त्यस्तै फैसला कार्यान्वयनकै क्रममा सवारी ज्यान कसुरमा 7 महिना 3 दिन कैद र 2000 जरिवाना सजाय भई विगत 14 महिनादेखि फरार रहेका जिल्ला बागलुङ तमानखोला गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 27 को सुशील रसाइली र बहुविवाह मुद्दामा दोषी ठहर भई 1 वर्ष 2 महिना 28 दिन कैद र 20,000 जरिवाना सजाय भई विगत 1 वर्षदेखि फरार रहेका जिल्ला बागलुङ बडीगाड गाउँपालिका 7 बास्कोट बस्ने वर्ष 37 को चेतमान गुरुङ रहेका छन्। पक्राउ परेका सबैजनालाई आवश्यक कानुनी कारबाहीको लागि प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असोज 7 गते स्कुटर चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ घर भई हाल पोखरा 8 सिर्जना चोक बस्ने वर्ष 27 को सचिन नेपाली रहेका छन्। पक्राउ परेका निजले पोखरा 22 शान्तिस्तूपा स्थित पार्किङ गरी राखेको ग 14 प 7993 नम्बरको स्कुटरलाई मास्टर चाबी प्रयोग गरी चोरी गरी छोरेपाटन आउँदै गरेको अवस्थामा प्रहरीले स्कुटरसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका निजलाई चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असोज 8 गते एकजना नक्कली नर्सलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 6 डिगोपाटन बस्ने वर्ष 28 की कल्पना मल्ल रहेकी छन्। पश्चिम क्षेत्रीय अस्पतालमा एकजना महिलाले नर्सको ड्रेस लगाई अस्पतालको विभिन्न वार्डमा प्रवेश गरेको र रिपोर्ट लिन भनी सुत्केरी वार्डको दोस्रो तलामा प्रवेश गरेको भन्ने सूचनाको आधारमा उक्त अस्पतालमा गई चेक जाँच गर्दा निजको घाँटीमा लगाएको कार्डको फित्तामा पश्चिम क्षेत्रीय अस्पताल लेखेको PR decor इन्टरप्राइजेसको आइडी कार्डमा शिवकुमार नाम लेखेको फेला परेको थियो। मल्ल उक्त अस्पतालको नर्स नभई नक्कली नर्स भएको खुल्न आएको हुँदा पक्राउ गरी अभद्र व्यवहार मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। प्रहरी प्रधान कार्यालयको अन्तर प्रहरी कार्यालय कार्यदक्षता मूल्याङ्कन तथा प्रहरी ब्याटन निरीक्षण टोलीले 2080 असोज 8 गते गण्डकी प्रदेश प्रहरी कार्यालयको निरीक्षण सम्पन्न गरेको छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी सन्दीप भण्डारी, प्रहरी नायब महानिरीक्षक यज्ञ विनोद पोखरेल सहितको प्रहरी टोलीले गण्डकी प्रदेश प्रहरी कार्यालयको निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा प्रहरी प्रधान कार्यालयबाट आएको प्रहरी टोलीले गण्डकी प्रदेश प्रहरीको समग्र जनशक्ति र भौतिक पूर्वाधार व्यवस्थापन, अपराध अनुसन्धानको अवस्था तथा विश्लेषण, प्रशासनिक गतिविधि, सुरक्षा तथा प्रहरी कार्य, हात हतियारको अवस्था, शान्ति सुरक्षाका लागि प्रहरीबाट थालनी गरिएका नयाँ अभ्यासहरू लगायतका विविध विषयमा स्थलगत अवलोकन गरी गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षकबाट उक्त विषयहरूमा जानकारी समेत लिनुभएको थियो। कार्यक्रममा निरीक्षण टोलीले प्रदेश प्रहरी कार्यालयहरूमा रहेका सम्पूर्ण शाखाहरूमा रहेको जनशक्ति, कार्यशैली, अभिलेख व्यवस्थापन लगायतको निरीक्षण गर्नुभएको थियो। निरीक्षण टोलीले कार्यालयमा प्रहरी कर्मचारीको उत्प्रेरणा, खानाको गुणस्तर, खेलकुद व्यवस्थापन र ब्यारेक समेतको निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले गण्डकी प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। निर्देशन सम्बोधनका क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले सेवाग्राही सबैलाई आफ्नो परिवार सरहको व्यवहार प्रदर्शन गर्नुपर्ने बताउनुभयो।
यसका साथै पोसाकमा रहेको प्रहरी देखेपछि पीडितले विश्वास गर्ने र पीडक तथा अपराधी डराउने वातावरणको सिर्जना गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूले इमान्दारिताका साथ कार्य सम्पादन गरी नैतिकता प्रदर्शन गर्नुपर्नेमा जोड दिनुभयो। ब्याटन निरीक्षण टोलीबाट देशभरिका प्रहरी कार्यालयहरूको कार्यदक्षता मूल्याङ्कन गरिसकेपछि अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिले सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने कार्यालय घोषणा गरी प्रहरी दिवसको दिनमा उक्त प्रहरी कार्यालयलाई र कार्यालय प्रमुखलाई पुरस्कार प्रदान गर्ने परम्परा रहेको छ। प्रहरीमा पुलिस ब्याटनलाई उच्च मूल्याङ्कन सहितको पुरस्कार पनि मान्ने गरिन्छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
जानी राखौँ है सबले सुनिराखौँ है, जानी राखौँ है सबले सुनिराखौँ है, घरेलु हिंसा अपराध हो बुझिराखौँ है, घरेलु हिंसा अपराध हो बुझिराखौँ है।
जानी राखौँ है सबले सुनिराखौँ है, जानी राखौँ है सबले सुनिराखौँ
तेरो मम्मीलाई बिहा गरेर ल्याउँदा तँ दाइजोमा आएको हो क्या, दाइजोमा।
बुझिराखौँ है, घरेलु हिंसा अपराध हो बुझिराखौँ है।
छोरी चेली बुहारी जन्म दिने आमा, छोरी चेली बुहारी जन्म दिने आमा, आफ्नै मान्छेबाट पर्छन् घरेलु हिंसामा।
शारीरिक र मानसिक यौनजन्य पीडाले, शारीरिक र मानसिक यौनजन्य पीडाले महिलाले दुःख पाउँछन् घरभित्रकै हिंसाले।
जानी राखौँ है सबले सुनिराखौँ है,
जानी राखौँ है सबले सुनिराखौँ है,
घरेलु हिंसा अपराध हो बुझिराखौँ है, घरेलु हिंसा अपराध हो बुझिराखौँ है। यौन शोषण दुर्व्यवहार कुटपिटमा पर्छन्, यौन शोषण दुर्व्यवहार कुटपिटमा पर्छन्, देह व्यापार बेचबिखन बलात्कार हुन्छन्।
बाल विवाह बहुविवाह दाइजोले सताउने, बाल विवाह बहुविवाह दाइजोले सताउने, देउकी झुमा छाउ बढी बोक्सी आरोप लगाउने। थाहा पाइराख है सबले कानुन
ए नातिनीको। हेलो।
हजुर बुवा।
मेरो नातिनी के छ बाबा? I love you.
हजुर बुवा, हामीलाई लिन आउनुहोस् न।
के रे?
ड्याडी मम्मी अफिस गएर आउनुहुन्छ, घर आउन साथ टिकटक सुटिङ गर्नुहुन्छ कि त फोनमा को कोसँग कुरा गर्नुहुन्छ।
भोक लाग्यो भन्दाखेरि पनि आफै चाउचाउ पकाएर खाऊ भन्नुहुन्छ।
हामीलाई त ध्यानै दिनुहुन्न।
ल ल, तिमीहरूलाई म तुरुन्तै लिन आउँछु। ल लुगा सुगा सबै प्याक गरेर बस्नु। ल आएँ, तुरुन्तै आएँ। ल।
कति मोबाइल खेलाइरहनु भएको, हामीलाई भोक लाग्यो क्या?
हे कति कराको। ल तिमी पनि यही मोबाइलमा भुल। बुढा, मेरो हिजोको टिकटकको भिडियो त भाइरल भएछ त।
तिम्रो भाइरल भइसक्यो, मेरो झन् दाइरलै भइसक्यो।
ए नाति नातिनाहरू।
ए बुवा, ढोक गरे।
ढोक गरे बुवा, ढोक गरे भनेर मोबाइललाई ढोक्ने? तिम्रो ससुरो मोबाइल हो? हँ? मेरो नाम मोबाइल बहादुर हो। ए तँलाई मोबाइलले जन्मा हो?
होइन बुवा।
यो उमेर भनेको बच्चाहरूको जान्ने, बुझ्ने, सिक्ने, बढ्ने उमेर हो। यस्तो उमेरमा तिमीहरू बाउमा भएका मान्छेहरूले बच्चालाई लालन पालन पोषण गर्ने कि अफिसबाट आउन साथै मोबाइल चलाउने अनि के के जाति बनाउने? तिमीहरूको बाउ आमा छोरा छोरी सबै मोबाइल हो। हो, बच्चाहरू झन् मोबाइल चलाएर कुलतमा पर्लान् भनेर सम्झाउनु बुझाउनु त कहाँ हो कहाँ हो, आफै मोबाइल चलाउने पेट। ए नाति नातिनाहरू, तिमीहरू अब लुगा प्याक गरेर हिँड, हजुरबासँग हिँड हिँड।
यिनीहरू पनि त मोबाइल चलाइरहेको थियो नि अघिदेखि।
के तपाईँले त हामीलाई मोबाइल दिनुभएको होइन र? ल एकछिन मोबाइलमा भुल भनेर।
अनि हामी रोयौँ भने पनि मतलब गर्नुहुन्न, उल्टो ला मोबाइल खेल भनेर दिनुहुन्छ।
तिमीहरू अभिभावक हो कि मोबाइल वाहक हौ? हँ? बच्चाले भोक लाग्यो भन्यो भनेदेखि ला मोबाइल भनेर मोबाइलमा भुलाउनु दिने, अनि बच्चाले त्यो मोबाइलभित्र भएको त्यो सिन आँखाले खाएर बच्चाको भुँडी भरिन्छ? हँ? अनि दाल भात तरकारी बच्चाहरूले खाएनन् भनेदेखि अनि कार्टुन देखाएर बच्चाले दाल भात तरकारी खुवाउने, अनि भोलि पर्सि बच्चाहरूलाई दाल भात तरकारी रोटी कस्तो हुन्छ भनेर सोध्यो भनेदेखि कार्टुन जस्तो हुन्छ भन्यो भने के गर्ने? प्याक गर लुगा, प्याक गर ल।
बुवा, हामीबाट गल्ती भयो।
बुवा, अब हामी अभिभावकको पुरै भूमिका निर्वाह गरेर यिनीहरूको हेरचाह गर्छौँ बुवा।
ल उसो भएदेखि ठिकै छ, आइन्दा यस्तो गर्ने होइन है। एकपल्टलाई मैले माफी दिएँ। ल सबैजना हाँस हाँस।
हस् बुवा।
अभिभावकबाट आफ्ना बालबालिकामा पूर्ण ध्यान नपुग्दा बालबालिकामा नैराश्यता पैदा हुन सक्छ। त्यसैले आफ्ना बालबालिकाहरूप्रति पूर्ण ध्यान केन्द्रित गरौँ।
दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।